नेपाल क्रिकेट संघ क्यानले खेलाडी सन्दीप लामिछानेलाई कारवाही गरेको छ। आचार संहिता उल्लङ्घनको आरोपमा क्यानले लामिछानेलाई कारवाही गरेको हो। क्यानले उनलाई एक खेल खेल्न प्रतिबन्ध लगाएको छ। सन्दीपले जय ट्रफी एलिट कपमा अम्पायरको निर्णयमा असन्तुष्टि जनाउँदै सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। बागमती प्रदेशको कप्तानी गरिरहेका सन्दीपले अम्पायरहरूले गलत निर्णय गरेको आरोप लगाउँदै सार्वजनिक रूपमा आफ्नो असन्तुष्टि पोखेका थिए। अम्पायरको निर्णयको आलोचना गर्नु क्यानको आचार संहिताको उल्लङ्घन मानिन्छ। क्यानका प्रवक्ता छुम्बी लामाका अनुसार म्याच रेफरी र प्राविधिक समितिको सिफारिसमा सन्दीपलाई 3 डिमेरिट अङ्क दिइएको हो। यस निर्णयअनुसार अब सन्दीपले क्यानको आयोजनामा हुने जुनसुकै प्रतियोगिताको एक खेल खेल्न पाउने छैनन्। सन्दीपले सामाजिक सञ्जालमा समर्थन गर्ने प्रशंसकहरूप्रति आभार व्यक्त गरेका छन्। यद्यपि यो प्रकरणपछि कतिपयले उनले सन्यास लिने अड्कल समेत गरेका थिए। जय ट्रफीमा बागमती प्रदेशको कप्तानी गरेका लामिछानेले पुस 25 गते त्रिभुवन आर्मी क्लब विरुद्ध भएको खेलमा अम्पायरको निर्णयप्रति सामाजिक सञ्जाल मार्फत असन्तुष्टि जनाएका थिए। बागमतीका खेलाडी शुभ कंसाकार आउट भए लगत्तै अम्पायरहरूले ब्याड लाइट अर्थात् खेलका लागि उपलब्ध प्रकाश पर्याप्त नभएको भन्दै उक्त खेल सकिएको घोषणा गरेका थिए। त्यसबाट असन्तुष्ट बनेका कप्तान लामिछाने तत्काल अम्पायरसँग विवादमा ओर्लिए। त्यसको भोलिपल्ट उनले उक्त घटनाका सम्बन्धमा सामाजिक सञ्जालमा आक्रोशपूर्ण टिप्पणी लेखे। आफूले कप्तानको रिपोर्टमा यो विषय उठाइरहे पनि केही परिवर्तन नदेखिएको भन्दै उनले लेखे, आशा छ सम्बन्धित अधिकारीहरूले यो कुरा याद गर्नेछन् र आवश्यक सुधारका लागि काम गर्नेछन्। क्यानका प्रवक्ता छुम्बी लामाले भने क्यानले आइसिसीको नियमानुसार लामिछानेलाई कारवाही अघि बढाएको हो। आइसिसीको खेलाडी र खेलाडीका सहयोगी कर्मचारीहरूका लागि कायम आचार संहिताको बुँदा 2.7मा उल्लेख गरिए अनुसार गर्न नहुने व्यवहारका सम्बन्धमा राखिएको प्रावधानको अनौपचारिक नेपाली अनुवाद यस्तो छ। कुनै अन्तर्राष्ट्रिय खेलका क्रममा भएको कुनै घटनाका सम्बन्धमा वा सो खेलमा सहभागी कुनै खेलाडी, खेलाडीका सहयोगी कर्मचारी, म्याच अधिकारी वा कुनै पनि अन्तर्राष्ट्रिय म्याचमा सहभागी भइरहेको टोलीबारे गरिने सार्वजनिक आलोचना वा अनुचित टिप्पणी, चाहे त्यस्तो आलोचना वा अनुचित टिप्पणी जुनसुकै समयमा गरिएको होस्। क्यानका प्रवक्ताले भने कुनै पनि खेलाडीले अनुशासनको परिधि नाघेपछि कारवाही भोग्नै पर्ने हुन्छ र अब लामिछाने निकट भविष्यमा हुने प्रधानमन्त्री कप प्रतियोगितामा एउटा खेल खेल्न पाउने छैनन्। क्यानले लामिछानेलाई आगामी एउटा खेल खेल्न प्रतिबन्ध लगाउने गरी गरेको कारवाही बाहेक स्पष्टीकरण पनि सोधेको छ। तर लामिछानेले अहिलेसम्म स्पष्टीकरण प्रस्तुत नगरिसकेको बताउँदै लामाले भने उनले क्यानका अध्यक्ष र सचिवलाई स्पष्टीकरण दिनुपर्छ, तर मलाई अध्यक्ष र सचिवले अहिलेसम्म स्पष्टीकरण नआएको बताएका छन्। स्पष्टीकरण आउला। यद्यपि नियमअनुसार नै सन्दीप लामिछानेले उनी विरुद्धका विभिन्न कारवाही चित्त नबुझेको भनेर अपिल पनि गर्न पाउनेछन्। जय ट्रफी मेन्स एलिट कप 2081 को उपाधि नेपाल पुलिस क्लबले जितेको थियो। गत माघ 3 गते सम्पन्न 3 दिवसीय फाइनलमा अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई हराउँदै पुलिस च्याम्पियन बनेको थियो। वीरगञ्ज स्थित नारायणी क्रिकेट मैदानमा भएको फाइनलमा पुलिसले आर्मीलाई 28 रनले हरायो। पुलिसले दिएको 103 रनको लक्ष्य पछ्याएको आर्मी तेस्रो दिनको दोस्रो सेसनमा 74 रनमा अल आउट भयो। इमरान शेखले सर्वाधिक 28 रन बनाउँदा सोमपाल कामी र विनोद भण्डारीले समान 11 रन बनाए। आर्मीलाई अल आउट गर्न पुलिसका दुई स्पिनर काफी रहे। सागर ढकालले 6 तथा ललित राजवंशीले 4 विकेट लिए। सागरले 14.2 ओभरमा 35 रन खर्चे। ललितले 15 ओभरमा 39 रन दिए। त्यसअघि तेस्रो दिन 132 रन 9 ओभरको अवस्थामा सुरुवात गरेको पुलिस 139 रनमा अल आउट हुँदै 102 रनको अग्रता बनाएको थियो। ओपनर कुशल भुर्तेलले सर्वाधिक 45 तथा दिलीप नाथले 34 रन बनाए। आर्मीका साहब आलमले 5 तथा बसिर अहमदले 4 विकेट लिए। साहबले पहिलो इनिङमा 7 विकेट लिएका थिए। पहिलो इनिङमा टस हारेर पहिले ब्याटिङ गरेको पुलिसले 133 रन 9 विकेटको अवस्थामा इनिङ घोषणा गरेको थियो। पुलिसका लागि ओपनर कुशल भुर्तेलले सर्वाधिक 51 रन बनाए। अर्जुन साउलले 28 र अमित श्रेष्ठले 20 रन बनाएर आउट भए। आर्मीका साहब आलमले 7 विकेट लिए भने सोमपाल कामी र बसिर अहमदले 1-1 विकेट लिएका थिए।
त्यसपछि जवाफमा आर्मी 170 रन बनाएर अल आउट भएको थियो। आर्मीका भीम सार्कीले सर्वाधिक 28 रन बनाएर बसिर अहमदले 40 रन बनाए, सोमपाल कामीले 32 रन बनाए, विनोद भण्डारीले 14 र इमरान शेखले 10 रन बनाए। पुलिसका लागि सागर ढकालले 15.5 ओभरमा 78 रन खर्चेर 5 विकेट लिए। त्यस्तै कुशल भुर्तेलले 3 तथा ललित राजवंशी र गुलसन झाले एक एक विकेट हात पारे। नेपाल पुलिस क्लब गत वर्षको प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटको पनि च्याम्पियन हो। पीएम कपको फाइनलमा पनि पुलिसले आर्मीलाई नै हराएको थियो। Jaya trophy men's elite cup 2081को उत्कृष्ट ब्याटर मध्य प्रदेशका मयन यादव घोषित भएका छन्। मध्य प्रदेश फाइनलमा पुग्न नसके पनि मयनको व्यक्तिगत प्रदर्शन भने उत्कृष्ट रहेको थियो। मयनले प्रतियोगितामा सर्वाधिक रन बनाए। उनले 3 खेलका 6 इनिङमा 44.66को औसतले 268 रन बनाएका थिए। उनको नाममा एक शतक र एक अर्धशतक पनि रह्यो। उनले बागमती प्रदेश विरुद्ध शतक बनाएका थिए। मयनले नेपाली यु-19 टिममा ओपनिङ ब्याटरका रूपमा खेल्छन्। उनी नेपाली क्रिकेटमा उदयमान ब्याटरका रूपमा छाइरहेका छन्। त्यस्तै प्रतियोगिताको उत्कृष्ट खेलाडी भने त्रिभुवन आर्मी क्लबका स्पिनर बलर साहब आलम घोषित भए। उनले 4 खेलका 8 इनिङमा 33 विकेट लिए। साहबले एकै इनिङमा 8 विकेटसम्म पनि लिए भने 4 पटक 5 वा त्योभन्दा धेरै विकेट लिए।